तपाईँ दाजुभाइ बिच मात्र होइन, श्रीमान र श्रीमती बिच स्वदेशी र विदेशी भयो। श्रीमान अमेरिका आए बिचरा यहाँको नागरिकता लग्यो, श्रीमती नेपालमै बसे। अब श्रीमान अमेरिकन भइगए, श्रीमती विदेशी पनि, अब श्रीमतीलाई भेट्न श्रीमानले भिजा लगाएर जानुपर्छ, यही होइन त? अनि यस्तो अवस्था पुग्ने कसले गर्यो भन्दाखेरि नागरिकता ऐन 2063 को दफा 10 ले गर्यो।
र अहिले हालसालै आइरहेको छ एउटा कुरा बहुविवाह नेपालमा, होइन, पोलिग्यामी ग्राफ्ट, त्यसको बारेमा तपाईँको भनाइ के छ?
अब हामी त बहुविवाह हुनु हुँदैन भनेर संसदमा ल्यायो भने संशोधन हाल्छौँ विरुद्धमा, तर हाम्रो बहुमत पुग्छ कि पुग्दैन थाहा छैन। मेरो प्रश्न त बहुविवाह हुनु हुँदैन, किन भनेपछि डिभोर्स गरेको मान्छेले बिहे गर्न पायो के अरे होइन?
के भन्नुहुन्छ?
एउटा बिहे गरेर मैले डिभोर्स गरेर मजाले कानुनी रूपमा छुट्टिएर अर्को गर्न पाएँ, त्यो अधिकार दिएकै छ। दुई दुईवटा श्रीमती ल्याउने कहाँ हुन्छ हो त्यस्तो? त्यो हुँदैन।
अनि त्यही केटीले दुईवटा श्रीमान भयो भने त्यसको लागि कानुन हुन्छ कि छैन नेपालमा?
त्यो पनि कानुन बनाउनुपर्छ हजुर, किनभने श्रीमती केटाले दुईवटा श्रीमती राख्न पाउँदैन भने केटीले पनि दुईवटा श्रीमती राख्न पाउँदैन।
होइन, अहिले जुन कुरा भइरहेको छ नि, मैले 30 सेकेन्ड लिएँ।
अब यो चाहिँ यसो हो, अब तपाईँ अलिकति बुझिदिनु पर्यो है। यो चाहिँ सरकारले त्यो ऐन बनाउनु खोजिराखेको हो, त्यो संसदमा ल्याएको छैन, तर ल्याउने तयारीमा छ।
हजुर, तर ल्यायो भने त पास हुने रहेछ नि तपाईँले कुरा गरे अनुसार त त्यही क्यास 22 भइरहेछ नि त, त म त म भनेर भइरहेछ नि त, होइन?
अब पास हुन्छ त, अब के गर्नु त तपाईँ? अब के गर्ने के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? अब हामी 14 जना छौँ, सँगै दुईटा श्रीमान राख्ने, सँगै दुईटा श्रीमती राख्ने, यो हुँदैन, यो बिल्कुलै गलत हो, यो हुँदैन। अब मेरो व्यक्तिगत तर्फबाट मैले संसदमा पनि आवाज उठाउँछु, त्यो विधेयक आयो भने संशोधन पनि हाल्छु। अब मेरो बहुमत पुगेन भने बहुमत जुटाउने कोसिस गर्छु, तर नेपालमा के छ भने सांसदलाई चित्त बुझेर पनि हुँदैन, दलका टाउके नेतालाई चित्त बुझ्नु पर्यो।
त्यसो त दुईटा होइन, पाँचवटा ल्याउँछ नि उसले, होइन र?
त्यस्तो हुन सक्छ।
त होइन, लिमिट भएन नि त।
त्यो कानुन पास गर्यो भने उनीहरूले गर्छ यस्तो, तर हामी यसको विरुद्धमा छौँ।
उसले पनि भन्नुभयो, दाइले भन्नु, तपाईँ रविजीको के हो, उहाँ यदि दोषी हो भने चाँडोभन्दा चाँडो कारवाही गर्नु पर्यो। यो अदालतमा सिन्डिकेट गरेर यता र उता हल्लाउने होइन। अब त्यस्तै भनेर म के भन्न चाहन्छु भने तपाईँको बालेनको, हर्क साम्पाङको, रविको, गगन थापाको बहुत राम्रा मान्छेहरू हुनुहुन्छ। तपाईँहरू सबैजना आउनुहोस् न, युवालाई दिनुहोस् न। अरे बाबा, कम्तीमा तपाईँहरूले यो गर्नुहोस् क्या। तपाईँहरूले एउटा समूह बनाउनुहोस्, डिस्कसन फोरम चलाउनुहोस्, युनिभर्सिटीका प्रोफेसरहरूलाई ल्याएर इन्टरेक्सन प्रोग्राम गर्नुहोस्। तपाईँहरू सक्नु भने हामी जस्ता मान्छेलाई बोलाउनुहोस्, हामी डेटामा बोल्छौँ, के भन्नुपर्छ हामी भन्छौँ, आफ्नो सिप र ज्ञान हामी दिन सक्छौँ। र यो कुरो तपाईँले चाँडोभन्दा चाँडो गरेर उठाउनुहुन्छ भन्ने म तपाईँले एउटा फिडब्याकको रूपमा दिन चाहन्छु। धन्यवाद।
राजा ज्ञानेन्द्रले 2058को हत्यापछि 2023मा राजा बन्न नारायण हिटी पहिला किन गयो? उनले 13 दिनको बर्खान्त या त किन उनले चाहिँ फलो गरेन त्यो समय? 2058को द्वन्द्वको विषयमा तपाईँको मानसपटलमा आउने पिली आक्रमण, यो पिली आक्रमणमा कति घाइते भए, कति मरे, त्यसको विषयमा राजा ज्ञानेन्द्रले एक शब्द पनि बोलेन र अहिले त्यही पिली आक्रमणको बेला चन्द्र कटुवाल भन्ने, डाक्टर चन्द्र कटुवाल भन्ने युट्युबमा बेला बेलामा आइरहनुहुन्छ, उहाँले त्यहाँको विस्तृत विवरणको विषयमा सम्पूर्ण कुराको जानकारी दिनुहुन्छ, उहाँलाई किन सम्मान गर्दैन राजा ज्ञानेन्द्रले?
जुन तरिकाले अहिले हाम्रो यहाँ नेपाली समाजमा जुन एउटा शिक्षा र व्यवसायको हिसाबले जुन कुरा त्यो कुरा पछाडिरहेको छ, जुन हामी युवाहरूले एक तरिकाले शिक्षालाई चाहिँ एक तरिकाले हुन्छ नि, अब त्यो पछि चाहिँ त्यसको भूमिका चाहिँ हामीबाट अलिक टाढिँदै टाढिँदै गएको हिसाबले जुन चाहिँ अब विदेश पलायन हुनुपर्ने परिस्थिति जो चाहिँ प्लस टूबाट भयो, यहाँको हाई स्कुल भनिन्छ हामीले, त्यो कुराको चाहिँ अब हामीले भेटघाट गरिराख्नु परेको छ प्लस टू पछि सिधै। त्यो कुरा चाहिँ अब जुन हामीले चाहिँ ब्याचलर पछि ब्याचलर गरिसकेपछि चाहिँ वहीँनिर के गर्ने हामीले एउटा प्लेटफर्म चाहिँ भयो भने चाहिँ।
तपाईँहरूको मनमा लागेको कुरा अहिले दाइले भन्नुभयो यहाँ होइन, तिमीहरू यसो गरेर आइ भन्ने, अब त्यस्तै तपाईँहरूलाई मनमा लागेका कुराहरू तपाईँहरूले पहिला राख्नुहोस्, आफ्नो नाम राखेर मजाले बोल्नुहोस् होइन। अनि लास्टमा चाहिँ मैले के गर्ने कसो गर्ने, अब यहीँ जवाब दिएर सकिने कुरा छन् भने यहीँ जवाब दिउँला, बोकेर लागेर नासो लिएर त्यहाँ सम्बन्धित ठाउँमा गर्नुपर्ने छ भने सम्बन्धित ठाउँमा गरौँला। अब जति सकिँदैन भने यो त सकिँदैन हजुर भनौँला, के छ र होइन। ल मैले यो फोरम चाहिँ ओपन गरेँ, म चाहिँ उभिरहन्छु। यो माइक चाहिँ दुईटा छ भने त एउटा तल दिउँ, हात उठाउँ, जसले बोल्न मन लागेको छ मजाले है।
मलाई दिनु त।
मेरो नाम अमित आचार्य, भर्जिनियाबाटै। मेरो चाहिँ प्रश्नभन्दा पनि मैले एउटा भनौँ न फिडब्याकको रूपमा, किनकि हजुर त्यो ठाउँमा हुनुहुन्छ जहाँनिर हाम्रो कुराहरू ठाउँसम्म पुग्छ भन्ने हिसाबले चाहिँ राख्न चाहन्छु।
हो
हामी जस्तै नेपालमा के छ भन्दाखेरि, जस्तै हजुरहरू जस्तो ठाउँमा जहाँ हुनुहुन्छ, हजुरहरू आउनुहुन्छ, राम्रो वक्तृत्व दिनुहुन्छ, हामी ताली पनि बजाउँछौँ, हजुरहरू कुरा गर्नमा खपिस हुनुहुन्छ, हामी ताली बजाउनमा खपिस हुन्छौँ। एक हप्तापछि फेरि अर्को कोही नेता आउनुभयो भने हामी फेरि त्यतिखेर पनि ताली बजाउँछौँ होइन। अनि यो सबै चिज यही क्रममा किन जान्छ? यो वर्षौँदेखि यही कुराले बिग्रे जस्तो लाग्छ हामीलाई चाहिँ होइन। हामी डेटा ड्रिभन किन हुन सक्दैनौँ? जस्तै मानौँ उद्योग मन्त्रालयमा कोही हुनुहुन्छ टिम भने एक महिनामा चाहिँ महिनैपछिको डेटा निकालिदिनुहोस् न, कतिवटा कम्पनी दर्ता भयो, कतिवटा चाहिँ रिन्यू फेल भयो, कतिवटा बन्द भयो, कतिवटाले अनुदान पाए, कुन कुन क्षेत्रमा पाए, सो that हामीले कसको काम कति राम्रो भएको थियो भन्ने कुराको मूल्याङ्कन गर्न पाइयोस् र बाहिर विदेशमै बसेर पनि नेपालमा कसले राम्रो काम गरिरहेछ त्यो भन्न पाइयोस्। किनकि अहिले कस्तो भइरहेछ भन्दाखेरि यो वक्तृत्वको प्रभाव नै सायद त्यस्तै छ भन्नु पर्ला होइन। आज तपाईँको कुरा सुन्दाखेरि एकछिनलाई ओ हो जस्तो लाग्छ, एकछिनलाई अर्को कुरा सुन्यो भने फेरि हो जस्तो लाग्छ। सबैसँग आफ्नो तर्क छ क्या त्यहाँनिर। सो यसलाई डेटा ड्रिभन बनाउनुको लागि चाहिँ हजुरहरूले जोरदारसँग चाहिँ संसदमा यो कुरा राख्नुपर्छ जस्तो लाग्छ मलाई। म त्यति नै भन्न चाहेँ, धन्यवाद।
हस्, धन्यवाद। अब म सकेँ है। अब म पहिला चाहिँ दाजुहरूका कुराहरू सबैले जो राख्नुभयो, तपाईँहरूको प्रश्नको जवाब सुरुमै दिउँ, अनि त्यसपछि मात्र म मेरा कुरा राखौँला है। सबभन्दा पहिला हामीलाई इनेपोलिसबाट हामीलाई उहाँले सोध्नु भएको थियो, उहाँको फाउन्डर हुनुहुन्छ, अध्ययन गर्न समय पुगेन भन्नुहुन्छ। यो इन्ट्रेस्टको कुरा हो कि अब कस्तो हुन्छ भने अब कहिले यात्रा गर्दै कहिले राति सुत्दै गर्दा त्यो कुराहरू सुन्ने, त्यो पढ्ने, त्यो आफूले कतिखेर पढ्यो कतिखेर सुन्यो त्यो थाहा पनि हुँदैन कि, त्यो रह मतलब के त्यो इच्छाको कुरा हुन्छ नि त। हो त्यस्तो हुन्छ। मैले यो कुरा तपाईँलाई जवाफ दिएँ, यहाँभन्दा बढी केही छैन। अब मैले त्यो कुनै अब त्यो राति नै गर्नुपर्छ भन्ने होइन, इच्छाको कुरा। अब अहिले आउँदै गर्दा राजनीतिक परिस्थिति के भइराखेको छ, इकोनोमिक स्टाटसहरू देशको के छ, त्यो इन्ट्रेस्ट भएपछि त्यसमा त्यो अलरेडी गइहाल्छ। उयो तपाईँहरूले हाम्रो दिदीबहिनीहरूले सिरियल हेरे जस्तै त्यो इन्ट्रेस्ट हुन्छ, त्यसमा चाहिँ खोजी खोजी हेरिन्छ। त्यसमा अस्ति म पासाङ दाइ हामीहरू गएका थियौँ होइन, अमेरिकाको यो राष्ट्रपति यति गते मऱ्यो, यो यति गते मऱ्यो, मैले भन्दै गर्दा दाइहरू हो म यहीँ बसेर मलाई थाहा छ, दुला गर्दा थाहा भयो भनेर त्यो चाहिँ एउटा इन्ट्रेस्टको कुरा हुन्छ। धन्यवाद। अब कुबेर सङ्ग्रौलाजीले एउटा मार्मिक कुरा गर्नुभयो, 24 वर्ष भयो करिब करिब पछाडि हुनुहुन्छ, हात उठाइदिनु होला नाम लिएपछि है। हजुरले चाहिँ यो विदेशमा युवाहरू जाने जुन किन रोकिएन र अर्को वंशजको नागरिकताको कुरा गर्नुभयो। समग्र यहाँ सबैको प्रश्न मध्येको सबभन्दा ठुलो प्रश्न यो पनि हो, अहिले विश्वभरि नेपाली सरिएका मान्छेहरू, यसको ओरिजिन कहाँबाट भयो भन्ने कुरा पहिला बुझ्न पर्यो। हाम्रो देशमा यो नागरिकता सम्बन्धी तपाईँहरू विभिन्न पार्टीमा आस्था राख्ने हुनुहुन्छ होला, तर दुःख नमान्ने होला, तर गजबको एउटा एक्सर्साइज भइराखेको छ। चाहे बीपीका कुरा गर्नुहोस्, बीपी त हुनुहुन्थेन, गिरिजाप्रसादबाट हामी सुरु गरौँ, चाहे 7 सालको परिवर्तनको कुरा गर्नुहोस्, चाहे 46 सालको परिवर्तनको कुरा गर्नुहोस्, चाहे 63 सालको परिवर्तनको कुरा गर्नुहोस्, जब जब परिवर्तन भएको छ तब तब नागरिकता ऐन आएका छन्। यसो पल्टाएर हेर्नुहोस् त, 2046 सालमा देशमा राजनीतिक परिवर्तन भयो, संसदले पहिलो कामै के गर्यो भने नागरिकता विधेयकलाई संशोधन गर्यो र नेपाली नै नभएका मान्छेलाई विदेशी नागरिकता दिने कुरा गर्यो। संसदले पास पनि गर्यो त्यो कुरा, किनकि बहुमत थियो नि त त्यतिखेर। तर त्यो त्यतिखेर अधिकार के थियो भने राजाको हातमा अधिकार हुन्थ्यो, किनकि त्यसलाई लालमोहर लगाएपछि मात्रै कानुन बन्थ्यो। राजा वीरेन्द्रको उहाँ राजा दरबार पुग्यो, राजा वीरेन्द्रले त्यसको निर्णय नगरेर फिर्ता पठाएर अदालत पठाइदिनुभयो सर्वोच्च अदालत। यो कुनै बनावटी कुरा होइन, सत्य कुरा हो। त्यो अहिले रेकर्ड छ नेपालमा। अदालतले चाहिँ के गर्यो भने यो नागरिकता दिनु हुँदैन विदेशीलाई, हाम्रा नेपाली होइन विदेशीहरूलाई भनेर अदालतले रोक्यो र लाखौँ विदेशीहरू त्यतिखेर नेपाली बन्न पाएन। यो चाहिँ अब कसको इन्फ्लुएन्स हो, दक्षिणको इन्फ्लुएन्स हो कि उत्तरको इन्फ्लुएन्स हो? पटक पटक हुन्छ राजनीतिक परिवर्तन हुने बित्तिकै। राजनीतिक परिवर्तन हुने बित्तिकै त शिक्षामा केही सुधारौँ भनेर विधेयक आउनु पर्थ्यो, इम्प्लोइमेन्टमा केही गरौँ भनेर विधेयक आउनु पर्थ्यो नि त। तर नेपालमा नागरिकता नै आइन्छ। अब भयो के, यो कथा यसरी सुरु भएको छ। 52 सालमा केही साथीहरूले हतियार उठाउनुभयो, उहाँको आन्दोलन के हो त्यतातिर म गइनँ। कहीँ राम्रो होला, के राम्रो होला, नराम्रो होला, तपाईँले देखेकै छ, तपाईँले भोगेकै छ, यो मैले बताउनु पर्ने म आवश्यकता ठान्दिनँ। तर 62-63मा आन्दोलन सफल भयो, 2062-63 सालमा फेरि नागरिकता ऐन आयो। त्यो नागरिकता ऐनको दफा 10 पढ्नु साथ दफा 10मा स्पष्ट के लेख्यो, कुनै पनि वंशजको नागरिकता प्राप्त गरेको कुनै पनि नेपाली नागरिकले कुनै देशको नागरिकता लगेको खण्डमा त्यो नागरिकता स्वतः खारेज हुने र कुनै पनि विदेशीले अङ्ग्रेजी नागरिकता लिन पाउने, नेपालमा कोही विदेशी जन्म्यो भने त्यो स्वतः नेपालको नागरिक हुने भनेर त्यो पारित गरेर कानुन बनायो। अनि तपाईँहरू सदाका लागि विदेशी हो, विदेशीहरू सदाका लागि नेपाली हो। यो हो क्रान्ति, यसलाई भन्छ क्रान्ति। अनि यसरी भयो यसको इतिहास। अहिले पल्टाएर हेर्न सक्नुहुन्छ। अहिले नागरिकता ऐन 2063 को दफा 10 हेर्नुहोस्, त्यसमा स्पष्ट लेखेको छ। समस्या कहाँ हो त? समस्या व्यक्ति हो, समस्या ऐन कानुन हो। त्यो कसले बनाएको भने अस्ति तपाईँले जसलाई स्वागत गर्नुभयो तिनीहरूले बनाएको है। टाढा कुरो छैन। को थिए त 63 सालमा? 64मा सबभन्दा बढी बहुमत रह्यो। अब त्यसलाई संशोधन गर्ने कुरा अहिले पनि फेरि आयो संशोधन। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक भनेर यहाँभन्दा 4 वर्ष अगाडि संसदमा पेश भयो, तर अस्ति मेरो पालामा छलफलमा आयो। त्यसमा गएर अहिले खोजेर हेर्नुहोस्, दुईजना मान्छे मात्रै छौँ हामी, वंशजको नागरिकता क्यान्सल हुनु हुँदैन। एउटा म हो, एउटा राजेन्द्र प्रसाद लिङ्गदेन। गएर हेऱ्यो भने थाहा हुन्छ। हाल्यौँ। अब के गर्ने? समितिमा छलफल पनि गऱ्यौँ, मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ, समितिमा रेकर्ड छ। मलाई राष्ट्रघाती दलाल भनेर लेखे नेपालमा केही मान्छेहरूले। यसको पछाडिमा हामीले राजनीति बुझेका छौँ। यसको मुख्य कारण अब के गर्ने त? लग्यौँ समितिमा छलफल गऱ्यौँ, पछाडिको साथीको जवाब पनि आयो है, तपाईँले के गर्नुभएको छ नागरिकता ऐनमा भन्दा हामीले समितिमा छलफल पनि गरेका छौँ, संशोधन पनि हालेका छौँ। त्यो संशोधन अहिले रेकर्डमा हेर्न पनि सकिन्छ वेबसाइटमा गएर। तर हाम्रो के भयो भने समितिमा बहुमत पुगेन। त्यहाँ त पास गर्दाखेरि त बहुमत र अल्पमत हुन्छ नि। अब बहुमत नपुगेपछि अल्पमतमा त्यो पास भयो। यसको पछाडिको राजनीति के हो भने वंशजको नागरिक को हुन्छ आज भन्नु त एकैछिन। वंशजको नागरिक हामी मात्र होइन, को हुन्छ भने जसका पुर्खाले यो देश बनाए ती मात्रै हुन्छ। किनभने कसैले खाना सहयोग गरे, कसैले हतियार सहयोग गरे, कसैले सेना भए, कसैले तपाईँको सूचना प्रसारण गरे, कसैले खेती किसानी गरे। हिजो नेपाल भन्ने देश, यो अमेरिका भन्ने देश जसरी बन्यो, ब्रिटिससँग लडेर बनाएको देश त हो त। यसको इतिहास पनि आफै बनाएको त होइन, काटमार नगरेर त देश बनाएको होइन। यो यहाँ पनि हजारौँ मान्छे मरेका छन्, लाखौँमा मरेका छन्। यहाँ त तपाईँको होम वार हुँदाखेरि जब क्यालिफोर्निया र यो टेक्ससहरूलाई अमेरिकामा फेरि रिजोइन गर्दाखेरि लाखौँ मान्छे मरेका छन्। अनि त्यतिखेर नेपाल एकीकरण भयो। एकीकरण मात्र होइन, त्यसभन्दा पछाडि ठुला काण्डहरू आए। जस्तो तिब्बतले हामीमाथि आक्रमण गर्यो, हामीले तिब्बतलाई हरायौँ। हिजो इन्डियाको संसदमा यो कुरा उठाएको छ। त्यसपछि हामीलाई मुगलले आक्रमण गरे, मुगललाई हरायौँ। त्यसभन्दा पछाडि फेरि अङ्ग्रेजले आक्रमण गरे। हामीले अङ्ग्रेजलाई आक्रमण गर्दा केही भूभाग गुमाइयो र अहिलेको जो नेपाल हो त्यो नेपाल रह्यो। र त्यो युद्धमा सहभागी परापूर्वकालदेखि यो देशमा बसेका मान्छेहरूले पाउने नागरिकताको नाम हो वंशजको नागरिक। तपाईँ हाम्रा पुर्खाले बनाएको देश हो यो। तर आज ती वंशजका नागरिकलाई रोजगारी नदिने, राजनीतिक अस्थिरता गर्ने, सब बन्द भएन देशमा। अघि साथीले भन्नुहुन्थ्यो पोजिटिभ कुरा गर्नु, के गरी पोजिटिभ कुरा गर्नु साथी? 44वटा संस्थान बन्द भयो हाम्रो देशमा, ठुला ठुला कम्पनी। गलैँचा हामी बेच्थ्यौँ, गलैँचा बन्द भयो। हुँदा हुँदा गोर्खाली टायरसम्म बन्द भयो। गोर्खाली टायर त 66-65सम्म चलिराखेको थियो। अनि सबै उद्योग कल कारखाना बन्द भएपछि त अनि रोजगारी खोज्नका लागि मान्छे विदेश जानु परेन। अनि रोजगारी खोज्नका लागि विदेश जानु पर्यो। फेरि विदेश जाने जुन सिस्टम पनि यिनीहरूले टाइट गरिदिएनन्, त्यो खुला गरे, किनकि यहाँ आएर राजनीति गर्छन् बरु विदेशै जाउन् भनेर। अनि विदेश जानु पर्यो, विदेश गएर त्यो देशमा बस्न पर्यो, त्यो देशमा बसे त्यो देशको ऐन कानुन अनुसार त चल्नु पर्यो नि त। चल्नका लागि नागरिकता लिनु पर्यो। अब नेपालको नागरिकता खारेज। अब अहिले इजरायलमा के छ त, इन्डियामा के छ? 1947 भन्दा अगाडि इन्डियामा जन्मेको कुनैको सन्तान यदि इन्डियन हो, स्वतः इन्डियन हुन्छ अहिले पनि। त्यसलाई भन्छ सिए भनेर अस्ति पास गरे भर्खर मोदी सरकारले। आज पनि इजरायलमा के हुन्छ, विश्वको जुनसुकै ठाउँमा जुहरू जन्मियो ऊ इजरायलको नागरिक हो। तर हामी के गरेका छौँ आज? तपाईँ दाजुभाइ बिच मात्र होइन, श्रीमान र श्रीमती बिच स्वदेशी र विदेशी भयो। श्रीमान अमेरिका आए बिचरा यहाँको नागरिकता लग्यो, श्रीमती नेपालमै बसे। अब श्रीमान अमेरिकन भइगए, श्रीमती विदेशी पनि, अब श्रीमतीलाई भेट्न श्रीमानले भिजा लगाएर जानुपर्छ, यही होइन त? अनि यस्तो अवस्था पुग्ने कसले गर्यो भन्दाखेरि नागरिकता ऐन 2063 को दफा 10 ले गर्यो। अब यो खारेज गर्नु पर्यो भनेर तपाईँले आवाज उठाउनुहुन्छ।
खारेज कसले गर्ने हो? भर्ना पार्टीमा कराएर हुन्छ? खारेज गर्ने संसदले हो। संसदका सदस्यले यो चाहिँदैन भनेर त्यो खारेज गर्न लाउने हो। तर अस्ति त अवसर आएको थियो भर्खरै हाम्रो, त्यो अवसरमा हामी जति सांसद छौँ हामीले त्यहाँ संशोधन हालिदिया भए, जो जो अमेरिका आएर यसो लड्डु सड्डु खान्छन् साथीहरूले, तिनीहरूले मात्रै संशोधन हालिदिया भए हाम्रो त बहुमत हुन्थ्यो, पारित हुन्थ्यो। आज नेपालीहरू, लाखौँ नेपालीहरूले अरबौँ रुपियाँ नेपालमा लगेर लगानी गर्थे, देश त समृद्धको बाटोमा लाग्थ्यो होला नि। अब त्यतातिर ध्यान भएन। अब एक दुईजनाले कुरा गर्छु, अधिकांश मान्छेले यो कुरा बुझ्दा पनि बुझ्दैन। अनि अधिकांश केमा खुसी छ, एनआरएनले नागरिकता दियो, क्या गजब एनआरएन नागरिकता, के गर्नुहुन्छ? जुन नागरिकतासँग तपाईँको भोटिङ राइट छैन, त्यो खास्टो होइन त, तपाईँको अधिकार छैन। अहिलेको जुगको कुरा गर्नुहुन्छ, जो 21औं शताब्दीको कुरा गर्नुहुन्छ, 22औं शताब्दी लाग्ने बेला भयो, जुन शताब्दीमा भोटिङ राइटको कुरा छ, जुन शताब्दीमा आफ्नो अधिकारको कुरा छ, यस्तो बेला पनि तपाईँलाई भोट हाल्न नदिने नागरिकता बोक्नुभन्दा त्यो त कागजको खास्टो होइन त। अझ त भोटिङ नहाल्यो भने अरू काम हो भनेको त्यो त कागजको खास्टो ल्याएको छ, उता कानुनै बनाइदिएको छ। अब पासाङ दाइले भन्नु, बाबाले पनि गाली गरेर, सबैले गाली गरिरहेको छन्, अहिले यो खास्टो हुँदैन। यो कारणले गर्दा अब यसको समस्याको समाधान के हो त? यो त समस्या भयो। समस्याको समाधान के हो भने आउने चुनावमा चाहे जुनसुकै पार्टीबाट होस्, तपाईँ सबैले दबाब गर्नुहोस्, तपाईँहरूका पुर्खाले बनाएको देश हो नेपाल, वंशजको नागरिकता खारेज गर्नु हुँदैन, संविधानमा लेखा छैन, नागरिकता ऐनमा लेखा छ, नागरिकता ऐन फेरि संशोधन गर्ने, संसारभरि भएका नेपालीलाई फेरि नेपाली नागरिक बनाउने, यसका लागि तपाईँको मत परिवर्तन गर्ने, यही हो। यसका लागि तपाईँको यो कुरा दाइले उठाएको कुरा भयो। अब एकजुट बन्नुहोस् भने मेरो प्रयास छ है, हाम्रो दाइले नै यो कुबेर सङ्ग्रौला दाइकै कुरामा गइराखेको छु म, प्रयास छ। बालेनजीसँग मैले भेटेको छु, हर्कजीलाई अब भेट्छु म चाँडै, कुलमानजीसँग यहाँ भेटघाट भइराखेको छ, रविजीसँग पटक पटक भेट भएको छ। अब के छ भने मदन भण्डारीको इतिहास जस्तो भएको छ क्या, मदन भण्डारीलाई हत्या गरे नेपालमा, हत्या हो भन्ने छ अहिलेसम्म होइन। अब कसैले दुर्घटना भने पनि नेपाली जनता चाहिँ त्यो हत्या नै हो भन्ने लाइनमा छ। रविलाई पनि ठ्याक्कै त्यस्तै भएको छ क्या, रविलाई जति जेलमा राख्यो उनकै पार्टीका साथीहरूलाई फाइदा भइरहेको छ, भोट बढ्छ नि त। त्यतातिर चाहिँ हामी जानुहुन्न। रविले यदि अपराध गरेका हुन् भने अदालत छ नि त, अदालतले फैसला गर्छ। अहिले रवि लामिछानेमाथि यदि कसैले भन्छ भने त्यो राजनीतिक प्रतिशोध नै हो। किन प्रतिशोध हो भने रवि लामिछानेलाई त भोलि अदालतले थुनेर अदालतमा त फैसला भएको छैन नि त, अहिले त पूर्वपक्षमा हाल्यो हो नि त। सहकारीको केस भने फाइनेन्सियल केस हो, उहाँ दोषी हो निर्दोष हो को भोलि अदालतले फैसला गर्ला। हाम्रो समितिमा त बनाएको छ, संसदीय समितिमा त बनाएको छ, त्यो समितिले त डकुमेन्ट पेस गरेको छ, भोलि अदालतले इभिडेन्स हेर्ला, तर पूर्वपक्षमा राखेर थुन्नुपर्ने आवश्यकता देख्दैन। किनभने त्यस्ता केसमा स्वयं लेखा समितिकी श्रीमतीहरू बाहिर छन्, कैयौँ काङ्ग्रेस एमालेका ठुल्ठुला नेताहरू बाहिर बसेका छन्। त्यस्तो केसमा कसलाई थुनिन्छ भने फौजदारी कसुरमध्ये पनि जघन्य अपराध, जस्तै मान्छे मारेको केसमा थुनेरै अनुसन्धान गर्नुपर्छ। जस्तो अहिले अदालतले अग्नि सापकोटा र हाम्रो एकजना के थियो काभ्रेको सांसद अस्ति यहाँ बोल्दै हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, उहाँ दुईजनालाई त अदालतले त उहाँले मान्छे के लामा हाम्रो काभ्रेको तामाङ दाईलाई खाल्डो खनेर गाडेर मारेको हो, यिनलाई पक्राउ गर भनेर अदालतले आदेश दिएको छ, तर सरकार पक्राउ गर्दैन। हो, यस्तो जघन्य अपराधमा चाहिँ अनुसन्धान गर्नका लागि पनि मान्छे मारेको केस होइन, मान्छे मार्यो भने त्यस्तो केसमा के हुन्छ भने पक्रेर राखेर थुनेर अनुसन्धान हुन्छ। तर यो त फाइनेन्सियल कुरा हो नि त, यो त आर्थिक कुरा हो नि त, यस्तो कुरामा थुनेर अनुसन्धान गर्नुपर्ने आवश्यकता थिएन, त्यो बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो। त्यो भएको हुनाले यो विषयमा चाहिँ के भन्न सकिन्छ भने सरकारले यो थुनेर अनुसन्धान गर्ने कुरा चाहिँ यो चाहिँ के हो, राजनीतिक प्रतिशोध नै हो। तर यो प्रतिशोध हो भने चाहिँ अदालती पाटो बलियो गर्नु पऱ्यो क्या, समर्थकका साथीहरूले कानुन बलियो बनाउनु पऱ्यो नि त। अब कानुन बलियो गर्यो भनेपछि भोलि रविजी छुट्नुहुन्छ, किन वकिलहरू राम्रो भयो, सबै राम्रो भयो, उहाँले अन्याय गरेको छैन भनेपछि त भोलि पेल्न पाइएन नि त। तर वकिल राम्रो नगर्ने, भोटका लागि सिग्नेचर क्याम्पेन गर्ने हो भने भोट चाहिँ बढ्छ। मदन भण्डारी जीवित नभइदिया भए भइदिया भए त केपी ओलीले प्रधानमन्त्री अर्को दिन पनि बन्न पाउँदैन नि त। त्यस्तो राजनीति चाहिँ नहोस् भन्ने म चाहन्छु, किनभने मेरो त केही पनि लिनु पनि छैन, दिनु पनि छैन, किन मेरो त पार्टी पनि फरक हो होइन, पार्टी पनि फरक हो, हामी एउटै पार्टीमा। तर मेरो सदाशयता के छ भने उहाँलाई सिद्ध्याएर कसैको राजनीति चम्काउनु छैन, किनभने यो देशका लागि केही गर्छु भन्ने एकजना युवा आएका छन्।
भने अदालतले दोषी गर्यो भने अदालतको माथिल्लो अदालत छ नि, जिल्ला अदालतले दोषी ठहर गर्यो भने पुनरावेदन छ, पुनरावेदनले दोषी ठहर गर्यो भने सर्वोच्च छ। अब तिनै अदालतले भोलि दोषी ठहर गर्यो भनेपछि त त्यतिखेर तपाईँले पनि भन्न पाउनु, मैले पनि भन्न पाउनु, अदालतको आदेश त मान्नु पर्यो। तर अहिलेको कुरा के हो भने त्यसरी थुनेर राख्नु हुँदैन, तर यसलाई चाहिँ देशैभरि चाहिँ होइन यो भएन भनेर आन्दोलन गर्नुपर्ने बेलामा अब भोटको राजनीति गरौँ भनेर नलागौँ भन्छु म साथीहरूलाई। र हाम्रो एकता हुन्छ नै, सही ठाउँमा लाग्ने तयारीमा छौँ। तर के छ भने भगवान गौतम बुद्धले भनेको एउटा कथन चाहिँ हामीमा लागू हुन्छ है। गौतम बुद्धले के भन्नुभएको छ भने नराम्रा मान्छेहरू, यो देश यो समाज खराब हुनुको पनि कारण के हो भने नराम्रा छिटो मिल्नु, राम्रा मिल्न नसक्नु भन्नुहुन्छ। त्यो संसदको क्षमता चाहिन्छ कि चाहिँदैन? तपाईँ ऐन कानुनका कुरा गर्नुहुन्छ, म त कोषमा छु, अर्थ समितिमा छु। अर्थ समितिमा मैले नाम तोकेर त भन्दिनँ, उहाँहरूको अपमान हुन्छ। तर अर्थ समितिमा अधिकांश सदस्यलाई डिमान्ड र सप्लाई के हो भन्ने ज्ञान छैन सांसदहरूले। अनि कहाँबाट ल्याएको भन्दा समानुपातिबाट ल्याएको। अमेरिकामा खै त जात छैन, अमेरिकामा हजारौँ जात छ त, खै त समानुपातिक व्यवस्था।
यो हटाउनु पर्यो नि त।
यो हटाउनका लागि त्यही दुई तिहाई चाहियो, दुई तिहाई हुन 165को निर्वाचन चाहियो, 150। अब 20 जनाले भोट हाल्न गयो भने सांसदले पार्टीको नेताले कारवाही गर्छ, पदै गइजान्छ, सिग्नेचर गर्नुभन्दा अगाडि पद जान्छ, के गर्ने? त्यही भएर हुनाले यसको एउटा मात्रै के भने आन्दोलन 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 दबाएर लाने हो, योभन्दा अर्को विकल्प छैन तपाईँहरू। यसका लागि हामीले तयारी गर्नु। यो एउटा समस्या। अर्को दाइले भन्नुहुन्छ जस्तो काङ्ग्रेसको नेता, एमालेको नेता, राप्रपा अथवा कुनैको कुरा हेर्नुहोस्, यो त गुन्डा हो, यसले त अपराध गरे तर त्यसलाई पक्राउ हुँदैन। किनभने नेपालको संविधानको धारा ठ्याक्कै कतिले भन्छ भने
त्यहाँ
तपाईँको मैले धारा यो यादै गर्नुपर्छ, 157 एउटा, 153।
कागज मुनि खस्यो मैले ल्याइदिनु त।
अर्को चाहिँ के गर्छ भने
त्यहाँ मुनि जाँदा
नेपालको संविधानको धारा कसले भन्छ भने तपाईँको ठ्याक्कै अर्को एउटा छ क्या, मैले धारा ठ्याक्कै बिर्सेँ। यहाँ चाहिँ के थियो भने नेपालको संविधानको धारा तपाईँको यसले के गर्छ, महान्यायाधिवक्ताको परिकल्पना गरिरहेको छ क्या। महान्यायाधिवक्ता भने के त? त्यो सरकारको सल्लाहकार मात्रै होइन, पावर अफ एटर्नी जनरल के भन्छ तपाईँको अङ्ग्रेजीमा होइन, Attorney general.
एटर्नी जनरल।
त्यो चाहिँ के छ भने त्यो धाराले के भन्छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले तोक्लाउने भन्छ। त्यो भने अब यहाँ सञ्जयजी वकिल पढ्नु भएको छ, उहाँलाई थाहा छ नि यो कुरा कस्ता भन्छन् थाहा छ नि। प्रहरीको केही पनि काम छैन। 2073 साल 74 सालभन्दा पछाडि पुलिस भनेको अहिले सेक्युरिटी गार्ड हो नेपालमा। यहाँको प्रहरी जस्तो हुँदैन, कहाँ गोली हान्न पाउँछ कसैलाई, बिना कसै पौडेर उठाउन पनि पाउँदैन पुलिस। पुरै पुलिस कमजोर बनाइदिएको छ, आर्मी कमजोर बनाउनु ठोकेको छ, आर्मीले ठोक्छु भनेपछि बिहा गर्ने यिनीहरू। आर्मी पनि चलाउन खोजेको थियो नि त बिचमा। अनि प्रहरीलाई अहिले के बनाइसक्यो यिनीहरूले, सेक्युरिटी गार्ड जस्तै बनाइसक्यो, अधिकारै छैन। त्यही भएर नेपाल प्रहरीको डिएसपीलाई बिच बाटोमा कुटेको भिडियो आउँछ, देख्नु भएको छ? लु यहाँ यही अमेरिका संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देश हो भन्छ नि त, यही देशमा प्रहरीको सिपाहीलाई तपाईँले पिटेर देखाउनुहोस् त गोली हान्छ तपाईँ, सक्नुहुन्छ पिट्न कसैले? जस्तो डन पनि पिट्न सक्दैन। हाम्रो त वर्दीवाला डिएसपी पुग्छ, किनभने प्रहरीलाई कमजोर बनाए। कसले बनायो? राजनीतिज्ञ र कर्मचारी मिलेर बनायो। 2074 सालमा एउटा ऐन पास गरे, यिनले कानुन पास गरे, फौजदारी कसुर र देवानी कसुर बनाए। त्यसमा के भन्छ, कुनै पनि मान्छेलाई मुद्दा चलाउनका लागि, कुनै पनि मान्छेलाई पक्राउ गर्नका लागि सरकारी वकिलले पक्राउ पुर्जी अदालतबाट नल्याउँदासम्म पक्राउ गर्न पाइँदैन। आफै अगाडि अपराध गरेको देखेर पक्राउ गर्न पाइँदैन नेपालमा।
इन्काउन्टर।
इन्काउन्टर त्यो कस्तो भने त्यो बेला बेला कहिले कहिले हुने हो, त्यो आवश्यक पनि छ फेरि होइन। अब त्यसमा के भयो, ठ्याक्कै के भयो भनेपछि धाराले पावर अफ एटर्नी महान्यायाधिवक्ता नियुक्ति गर्यो। महान्यायाधिवक्ता भनेको देशैभरिका सरकारी वकिलको हाकिम। अनि त्यो को हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने प्रधानमन्त्रीको पार्टीको कार्यकर्ता हुन्छ। त्यही भएर बेला बेला कार्यकर्तै हुन्छ, कहिले अग्नि खरेल भएको छन्, कहिले के सङ्ग्रौला भएको छन्, सब पार्टीको कार्यकर्ता हुन्छ, कोही असल मान्छे आउँदैन। अनि के हुन्छ भने कुनै एकजना एमालेको कार्यकर्ता या काङ्ग्रेसको जसको सरकार छ त्यो सरकारको कार्यकर्ताले जुम्लामा गएर बलात्कार गर्यो ल भन्नुहोस्। अब पुलिसले बलात्कार गर्यो भनेर त पक्रिन पाइँदैन नेपालमा। त्यो पक्राउ गर्नका लागि त सरकारी वकिलले अनुमति दिनुपर्छ। अनि त्यो जुम्लाको कार्यकर्ता कुनै पार्टीको भयो, अनि त्यसले सिधै पावर अफ एटर्नी जनरललाई फोन गर्छ, म फलाना पार्टीको सत्ताधारी पार्टीको कार्यकर्ता पक्रिने भनेर जिल्ला वकिलले पक्राउ पुर्जी लाग्ने भएर माथिबाट पावर अफ एटर्नीले के गरिदिन्छ, त्यो उसले महाधिवक्ताले चुप लगाएर नपक्रिने पौडिन तल त्यहाँबाट सर लगाइदिन्छु भन्छ। अनि त्यसपछि त्यो मान्छे पक्राउ हुन्छ। देशमा विधिको शासन हुँदैन। महाधिवक्ता दुनियाँ हुने काम स्वतः तपाईँको लोकसेवा आयोगबाट नियुक्ति गर्ने व्यवस्था गरौँ न यो देशमा, त्यसै पक्राउ पर्छ नि पर्दैन होला, रात दिन पर जेललाई धान्ने हुँदैन। त्यस्तो कारणले गर्दा देश यो समस्या के हो त? व्यक्ति हो समस्या, नेपालको संविधानको धारा हो। अब अर्को छ एउटा, अस्ति तपाईँ सबैले भन्नुभयो अफ्ताब आलमले मान्छे मारे त सत्य हो नि, यो त असत्य हुनै सक्दैन। तर अफ्ताब आलमलाई पनि के गर्थे? निर्दोष हो भनेर अदालतले पुष्टि गर्थे। अदालतको कुर्सीले त गर्ने होइन फैसला, फैसला कसले गर्ने हो? त्यहाँ बसेका मान्छेले नै गर्ने हो। अब होइन, तर के छ त्यो के कारणले त्यस्तो भयो भन्दाखेरि नेपालको संविधानको धारा 153 आकर्षित हुन्छ। त्यसमा 53ले के गर्छ? ठ्याक्कै न्याय परिषदको परिकल्पना गरेको छ। न्याय परिषदले नै उच्च अदालतका न्यायाधीश नियुक्ति गर्छ। अब न्याय परिषदमा को हुन्छन् त ल भन्नुहोस्? अध्यक्ष प्रधान न्यायाधीश, सदस्य कानुन मन्त्री, सदस्य झोलेहरूको पनि महाझोले नेपाल बार एसोसिएसनको मान्छे एकजना सदस्य होइन, त्यो पार्टीका पुरै कार्यकर्ताहरूको सङ्गठन त्यो सदस्य, अनि एकजना प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे सदस्य, एकजना वरिष्ठ कानुन मन्त्री त्यो झोलै बोकेको मान्छे त्यहाँ सदस्य हुने, र एउटा सर्वोच्चको वरिष्ठ न्यायाधीश सदस्य भएर तिनीहरूले सिफारिस गरेको मान्छे नेपालमा न्यायाधीश हुन्छ। अनि काङ्ग्रेसका 20 जना, एमालेका 20 जना, माओवादीका 20 जना, हल्लानाका 2 जना, राप्रपाका 2 जना, 4 जना, 5 जना गरेर पार्टीका न्यायाधीश नियुक्ति हुन्छन्। अनि ती पार्टीका न्यायाधीशले आफ्नो पार्टीको नेताले हिजो नियुक्ति त्यसैबाट लग्यो अनि त्यसलाई फैसला गर्छ विरुद्धमा। अनि जहिले पनि अदालत बायस हुन्छ। त्यही कुरा तपाईँको यदि नियुक्ति गरे पनि तपाईँको लोकसेवा आयोगबाट पास गरेर अदालतको न्यायाधीश बन्ने कानुन यदि संविधान नेपालमा भइदिए भए र तिनले यदि गलत गर्यो भनेपछि त्यसलाई कारवाही गर्ने भइदियो के हो? अब ल मान, चेक एन्ड ब्यालेन्सको कानुनै छैन नेपालमा। अख्तियारको आयुक्तले भ्रष्टाचार गर्यो भने के गर्ने? अदालतको न्यायाधीशले गलत फैसला गर्यो भने के गर्ने त? त्यो कुनै कानुनै छैन। ल, अदालतको न्यायाधीशले भोलि कुनै निर्दोष मान्छेलाई दोषी ठहर गरेको प्रमाणित भयो भने त्यसलाई त आजीवन कारावास हाल्नु पर्यो नि त। पुलिसले चोर्यो भने त्यसलाई डबल सजाय हुनु पर्यो नि त। कतारमा, दुबईमा, इजरायलमा, अन्य देशमा यो कानुन छ। यहाँ अमेरिकाको मैले बुझेको छैन, दाइहरूलाई थाहा होला। त्यहाँ प्रहरीले चोर्यो भने अरूलाई 1 वर्ष हुन्छ भने प्रहरीलाई 2 वर्ष हुन्छ। त्यहाँ अदालतको न्यायाधीशले गलत फैसला गर्यो भने त्यहाँ त सिधै फाँसी हुन्छ, अरूलाई फाँसी हुँदैन। किन जो रक्षक हो त्यसले भक्षकको काम गर्यो भने डबल सजाय हुने कानुन छन् धेरै देशमा, हाम्रो देशमा छैन। अख्तियारको प्रमुख आयुक्तले भ्रष्टाचार गरेर अरबौँ पैसा कमायो भने पनि त्यसलाई धेरै गर्न सके एउटा काम गर्न सकिन्छ, त्यो संसदमा लगेर महाभियोग प्रस्ताव गरेर हटाउन सकिन्छ, त्योभन्दा अरू केही पनि गर्न सकिँदैन। फेरि के छ, अख्तियारमा पनि त्यही कर्मचारी गएको छ, सिडिओ कार्यालयमा पनि त्यही कर्मचारी हुन्छ, गाउँपालिकामा पनि त्यही कर्मचारी हुन्छ, अनि कसरी देश बन्छ? त्यो भएको हुनाले यी संविधानका धाराहरू परिमार्जन नगरिकन, यिनलाई सही ढङ्गले पुनर्लेखन नगरिकन देश बन्दैन। देश बन्नका लागि अब यो किन यस्तो भयो भने कारण यही हो दाइ। अब यो त भयो समस्या, यसलाई समस्याको समाधान के गर्ने भने यो समाधान भनेको जनमत नै हो। तपाईँ माने मान्नुहोस् नमाने मान्नुहोस्, जनमत हो। जनमतमा अब के गरे हेर्नुहोस् त, कस्तो आइडिया लगाए यिनीहरूले। पहिला तपाईँहरूको नागरिकता क्यान्सल गरिदिए, अनि फेरि अर्को के गरे, जो जसले नागरिकता त्याग गरेका छन् त्यसले भोट हाल्न नपाओस् भन्ने के गरे, 2015 सालमा भयो होइन हाम्रो निर्वाचन, 15 सालमा हामीले जसरी भोट हाल्थ्यौँ अहिले पनि नेपालमा त्यसरी नै हाल्छौँ। त्यही कागज हो, त्यही मतपत्र हो, त्यही दोब्र्याउने हो, त्यही भ्याट्टा हाल्ने हो। अब मान्नुहोस्, एकजना कुनै मान्छे कामको सिलसिलामा ऊ नेपालगञ्ज आएर बसेको छ, मानौँ सोलुखुम्बुको मान्छे पर धनगढी गएर बस्यो, अब उसलाई त भोट हाल्नका लागि त 20,000 रुपियाँ खर्च गरेर सोलुखुम्बु जान सक्दैन। अब उसले नेपालगञ्जबाट सोलुखुम्बु भोट हाल्न पाउँदैन, देशैभित्र भए पनि। ल काहीँ दुःख गरेर काटाकुट्टा गरेर ऊ सोलुखुम्बु नै आइहाल्यो। सोलुखुम्बुमा आएर ऊ मान्छे चाहिँ गाउँको थियो, ऊ चाहिँ सल्लेरी आइपुग्यो। अब सल्लेरीबाट पनि उसले त्यहाँ गाउँमा भोट हाल्न पाउँदैन। अब गाउँमै गयो भनेपछि उसको वडा नम्बर 3 थियो, त्यो 4मा गयो भने ऊ 4 नम्बरबाट पनि उसले भोट हाल्न पाउँदैन। अनि नेपालमा चुनाव कस्तो हुन्छ, ती मान्छे नेपालमा झन्डै 45 लाख मान्छेहरू यस्ता छन् जो देशभित्र बसेर पनि भोट हाल्न पाउँदैन। ती मान्छेले भोट हाल्यो भने त परिवर्तन हुन्थ्यो नि, त्यो अधिकार दिएन। यसले नियम बुझेर दिमाग लगाएर अनि अर्को के गरे, विदेशमा रहेका नागरिकलाई भोट हाल्न दिँदैन।
त्यो झन्डै 50-60 लाख छन्। अनि कस्तो गर्छन्, अब अदालतले फैसला गरिसक्यो विदेशमा रहेका नागरिकलाई भोट हाल भनेर दे भनेर, अब निर्वाचन आयोग त त्यो लागू नै गर्दैन। अब निर्वाचन आयोगले लागू नगरे तिनलाई के कारवाही गर्ने भन्ने नेपालमा कानुनै छैन। अनि ल भन्नुहोस् न, अब अदालतको आदेश पालना नगरेर त कानुन त हुनु पर्यो नि त, त्यो सामान्य कानुन छन् के। अनि यस्तो किसिमको संविधान लेखेपछि अनि देश बन्छ। त्यही भएर के गरिरहेछन् भने यिनीहरूले आइडिया के लगाएछन्, अब विदेशमा रहेका मान्छेले भोट हाल्न नपाउने, नेपालभित्र भएका मान्छेले पनि भोट हाल्न नपाउने, अनि भोट को कसले हाल्ने भयो भने आफ्नै पार्टीका कार्यकर्ताले मात्रै भोट हाल्न पाउने भयो। किनभने बोकेर लान्छ नि त गाडीमा आफ्ना कार्यकर्ता काठमाडौँबाट 2 गाडी 3 गाडी। अनि हामी जस्ता चुनाव जित्ने मान्छे के हो भने त्यो समुद्रमा गएर माछालाई जाल हाल्ने हाल्नुभएको, त्यो जालबाट माछा एक दुईवटा फुत्किन्छ नि फ्याट्टै, त्यसै हामी फुत्कियो। तर आमूल परिवर्तनका लागि के चाहिन्छ भने पुरै सिङ्गो संविधान संशोधन गर्नुपर्छ। त्यसका लागि एकजुट बन्नु सिवाय अर्को विकल्प छैन। एकजुट बन्नु पर्यो। तपाईँहरू सबैलाई मैले यही अपिल गरेँ।
एउटा प्रति प्रश्न है, एउटा प्रति प्रश्न, एउटा क्वेसन।
अब एकैछिन है दाजु, भन्नु न।
यो जुन तपाईँले भन्नुभयो नि भएका कुराहरू लागु गरेर, यो म कानुनको विद्यार्थी त होइन, तर इन्टरनेसनल कोर्टमा यी कुराहरू मुद्दा हाल्न सकिन्छ कि सकिँदैन?
मुद्दा त हाल्न सकिन्छ, तर 50 वर्ष लाग्छ फैसला गर्ने, किनभने
यो कोही कानुनको मान्छे यहाँ हुनुहुन्छ भने, किनभने अहिले भर्खरै मैले सुने, भर्खरै जुन अहिले यो के अरे।
इन्टरनेसनल कोर्टमा के हुन्छ भने, इन्टरनेसनल कोर्टमा म त त्यति त ज्ञान छैन है, म सबै कुरा भन्दिनँ, तर मैले जहाँसम्म भए अनुसार इन्टरनेसनल कोर्टले ह्युमन राइट बाहेक अरूका मुद्दाहरू प्रायः हेर्दैन है। अब मैले अब के भने यसमा अहिले मैले जाँदा जाँदै सबै दाजुभाइहरूलाई के भने यो तपाईँहरूका समस्या छ, कसैको प्रश्नको उत्तर आएन, आएन, कसैको आएन।
अन्तिममा एउटा यहाँ चाहिँ महिला छ है, महिलाबाट पनि आउनु पर्यो।
हस्,
महिला होइन, महिला त महिला हो नि। प्रश्न गर्दा हुन्छ?
हुन्छ त्यो गर्नु न, म त्यसपछि अलिकति बोलेर निस्किन्छु।
हजुर। ए हजुर, धन्यवाद। मेरो नाम चाहिँ बिना खड्का लामा होइन। मैले अलिकति मेरो प्रश्न हजुरलाई बायस लाग्न सक्छ, किनभने म एउटा महिला भएको हिसाबले
किन लाग्नु हजुर?
त्यही सोबाट बोलिरहेको छु। First of all, welcome to Virginia.
धन्यवाद।
अनि तपाईँलाई आज पहिलोचोटि यसरी सुन्न पाएँ मैले, एकदम खुसी लागिरहेको छ। भेरी यङ, एनर्जेटिक अनि स्पष्ट वक्ता हुनुहुँदो रहेछ। एटलिस्ट मैले नेपालको संविधानको बारेमा अलिकति सिकेँ आज। मेरो प्रश्न चाहिँ के भने, अघि भन्नुभयो कानुनको बायास हुन्छ, सबै कुराहरू गर्नुभयो नि होइन, मैले अलि बुझेँ। र त्यो कारणले गर्दाखेरि नै जुन नेपालमा अहिले महिलाको लागि होइन, महिलाको लागि चाहिँ नराम्रो काम गर्नेहरू कसो अहिले बलात्कारको कुरा गर्नुभयो, कतिले बलात्कार गर्छन्, कतिले जानी जानी इन्टेन्सनली चाहिँ यौन व्यवहार गरेर त्यसबाट बच्चा जन्माउँछन्, त्यसपछि छोरी मान्छेलाई अल्पत्र पार्छन्। तपाईँ एउटा छोरा मान्छे हो होइन, म एउटा छोरी मान्छे हो, र अहिले हालसालै आइरहेको छ एउटा कुरा बहुविवाह नेपालमा होइन, पोलिग्यामी ग्राफ्ट, त्यसको बारेमा तपाईँको भनाइ के छ?
अब हामी त बहुविवाह हुनु हुँदैन भनेर संसदमा ल्यायो भने संशोधन हाल्छौँ विरुद्धमा, तर हाम्रो बहुमत पुग्छ कि पुग्दैन थाहा छैन। अब मेरो पर्सनल त बहुविवाह हुनु हुँदैन, किन भनेपछि डिभोर्स गरेको मान्छेले बिहे गर्न पायो के अरे होइन?
होइन, तपाईँको पर्सनल भ्यू मैले जान्छु, एज अ म्यान तपाईँ के भन्नुहुन्छ?
एउटा बिहे गरेँ मैले डिभोर्स गरेर मजाले कानुनी रूपमा छुट्टिएर अरू गर्न पाएँ, त्यो अधिकार दिएकै छ। दुई दुईवटा श्रीमती ल्याउने कहाँ हुन्छ हो त्यस्तो? त्यो हुँदैन।
अनि त्यही केटीले दुईवटा श्रीमान भयो भने त्यसको लागि कानुन हुन्छ कि छैन नेपालमा?
त्यो पनि कानुन बनाउनुपर्छ हजुर, किनभने श्रीमती केटाले दुईवटा श्रीमती राख्न पाउँदैन भने केटीले पनि दुईवटा श्रीमती राख्न पाउँदैन।
होइन, अहिले जुन कुरा भइरहेको छ नि, मैले 30 सेकेन्ड लिएँ।
अब यो चाहिँ यसो हो, अब तपाईँ अलिकति बुझिदिनु पर्यो है। यो चाहिँ सरकारले त्यो ऐन बनाउनु खोजिराखेको हो, त्यो संसदमा ल्याएको छैन, तर ल्याउने तयारीमा छ।
हजुर, तर ल्यायो भने त पास हुने रहेछ नि तपाईँले कुरा गरे अनुसार त त्यही क्यास 22 भइरहेको छ नि त, त म त म भनेर भइरहेको छ नि त होइन।
अब पास हुन्छ त, अब के गर्नु त तपाईँ? अब के गर्ने के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? अब हामी 14 जना छौँ जम्मा, अब आन्दोलन गर्ने पनि मान्छे सबै विदेश छन्।
आन्दोलन गर्नु पर्यो केटी मान्छेहरूले, होइन, केटी मान्छेहरू हुन्छ नि नेपालमा, यसको लागि पनि आन्दोलन गर्नु पर्यो।
अब केटी मान्छेहरू खै त उड्यो अहिले त सडक खै त देशमा राष्ट्रपति नै केटी भयो, सबैले उठ्नु पर्छ त्यतिखेर।
केटी मान्छेको लागि हो नि यो त होइन, अहिले भइरहेको।
कोही सडकमा दुईजना पनि देखाएको छैन मैले, दुईजना एकजना त्यो म उठाउँछु, संशोधन हाल्छु, संसदमा आवाज उठाउँछु, बोल्छौँ।
त्यही त, तपाईँले त्यसको लागि पनि आवाज उठाउनु पर्यो भन्नु खोजेको
म अहिले पनि के पक्षमा छु भने कसैले डिभोर्स गरेर अर्को बिहे गर्छ भने उसको राइट हो, पाउँछ सेपरेट भएर।
हो नि।
कोही केटीले पनि अर्को श्रीमानसँग बिहे गर्छु भन्न पाउँछ, कतिखेर भने जब उहाँले पहिलाको श्रीमानसँग पारपचुके गरेपछि पाउँछ।
हो,
तर सँगै दुईटा श्रीमान राख्ने, सँगै दुईटा श्रीमती राख्ने यो हुँदैन, यो बिल्कुलै गलत हो, यो हुँदैन। अब मेरो व्यक्तिगत तर्फबाट मैले संसदमा पनि आवाज उठाउँछु, त्यो विधेयक आयो भने संशोधन पनि हाल्छु। अब मेरो बहुमत पुगेन भने बहुमत जुटाउने कोसिस गर्छु। तर नेपालमा के छ भने सांसदलाई चित्त बुझेर पनि हुँदैन, दलका टाउके नेतालाई चित्त बुझ्नु पर्यो,
त्यसो त दुईटा होइन, पाँचवटा ल्याउँछ नि मैले होइन र?
त्यस्तो हुन सक्ने।
त होइन, लिमिट भएन नि त।
त्यो कानुन पास गर्यो भने उनीहरूले गर्छ यस्तो, तर हामी यसको विरुद्धमा छौँ है।
धन्यवाद, धन्यवाद।
म अब सकेँ है। सबै दाजुभाइहरूलाई यी निराशाका कुरा भए होइन, किनभने यो समस्या छ भनेर मैले यति भनिदिनुपर्छ, यो क्रममा लाग्यो मलाई है। कसैलाई बोर त लागेको छैन नि, होइन?
छैन, छैन।
बोर लागेको छ भने बोर लागेको छ भन्नु होला। हो, अब यो के हो भने अब चाहिँ म खास कुरामा आएँ है, खाटे कुरामा।
ल
यो चाहिँ दाजुहरूको सबैहरूले मलाई दिएको प्रतिक्रियाको मैले जवाब दिएँ। अब गर्ने के त, what to do, यी त समस्या भए। अब अहिले अमेरिका आउनुको मुख्य कारण के हो भने तपाईँहरूसँग अन्तरक्रिया हुन्छ र अब गर्ने के भने जम्मा दुईटा काम गर्नु। राजनीतिक फोहोर हो भन्ने हामीलाई थाहा छ, त्यो पोखरीभित्र फोहोर छ भन्ने हामीलाई थाहा छ। अब बाउला साउला खोलेर भित्र छिरिहाल्यो। अब छिरेपछि दुईटा अप्सन हुन्छ। एउटा अप्सन के हुन्छ भने कि त त्यहाँको फोहोर सफा गरेर सक्नु पर्यो, कि त त्यही फोहोरमा डुबेर मर्नु पर्यो। त्योभन्दा अर्को विकल्प छ। अहिलेसम्म मेरो भूमिका के हो? फेरि नेपालमा धेरै मान्छे के भन्छन्, हलाना मेयरले काम गर्यो, ज्ञानेन्द्र साहब बोल्छ भन्दा मेरो कामै बोल्ने हो, किन म संसद हो। संसदको काम भनेको विकास निर्माणमा हुँदैन, किन कानुनले दिएको अधिकारको प्रयोग गर्नु पर्यो नि त। मेरो काम के हो भने ऐन, कानुन, नीति, नियम, कोही मान्छेलाई अन्याय पर्यो भने संसदमा आवाज उठाउने, सरकारले गलत गर्यो भने त्यसलाई स्टप गर्ने। तर एउटा खुसीको कुरा के भएको छ भने हामी जस्तो सांसद हुनका लागि माओवादीले 17,000 मान्छेको बलिदान दियो। काङ्ग्रेसलाई 30 वर्ष लाग्यो, 15 देखि 46 लाग्यो नि। तर अहिले तपाईँहरूको सोच परिवर्तन भएकै कारणले छोटो समयमा हामी जस्ता मान्छेहरू सांसद हुन पाएका छौँ। केही पनि नभएका मान्छे आज काठमाडौँमा मेयर हुन पाएका छन्। दाजुभाइ हर्कहरू, गोपीहरू, रविजी भर्खरै स्टार्ट गरेर एउटा पार्टी फाउन्डेसन गर्नुभएको छ। यो चाहिँ तपाईँहरूको अहिलेको सामाजिक सञ्जाल, अहिलेको नयाँ सोचको परिवर्तनको एउटा दियो बलेको छ। भगवान गौतम बुद्धले भन्नुहुन्छ नि, शून्यता छ थोरै, शून्यताभित्र एउटा आशा हुन्छ, त्यो आशाको बिउ हो हामीहरू। अहिले 2-3 वर्ष त भयो त करिबन सांसद हुनुभएको, खै त हामी जस्ता केही मान्छेहरू त काण्डमा जोडिसकिए त को। हामीले आज पनि संसदमा बाचा खाएका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा थप शपथ खाएको छौँ हामीहरूले, तर भ्रष्टाचार हुन दिन्नौँ भनेर हामीले प्रतिज्ञा लड्छौँ, आवाज उठाउँछौँ। अब लागु हुने नहुने त अब बहुमतको कुरा, तर त्यो आवाज चेतनाका रूपमा त आज तपाईँहरू कहाँ आउन पर्यो नि त। अस्ति मैले संसदमा सम्बोधन गर्दै गर्दा धेरैले कम्प्लेन गरिरहेको थिए नेताहरूले, जनता खुसी नेता दुखी। मैले के भने स्पष्ट कुरा होइन, पहिला पहिला के भन्थे, विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केही दुई क्याबिनेटमा आउनु। किनकि दुई दुईवटा मन्त्रीहरू भ्रष्टाचारमा जोडिएका थिए, तिनलाई त पक्राउ गरेर कारवाही गर्नुपर्ने हो नि त। के एउटा सुब्बाले भ्रष्टाचार गर्यो भने उसलाई मात्र पक्राउ गर्ने, मन्त्रीले नगर्ने भन्ने हुन्छ? यहाँ अमेरिकामा हुन्छ, राष्ट्रपतिले गल्ती गरेर पक्राउ गर्छ कि गर्दैन?
गर्छ।
इतिहासमा त छन् धेरैपल्ट राष्ट्रपतिलाई बर्खास्त गरेका। अब हामी कहाँ चाहिँ के छ भने एउटा ठुटे नेता भयो भने त्यसलाई पक्राउ गर्दैन, गाउँपालिकाको अध्यक्षलाई पक्राउ गर्दैन हेर्नुहोस्। किनभने त्यो कारण, किनभने त्यो संविधानको धारा 157, 153, अब यिनै आकर्षित भएका कारणले त्यो हुन्छ। त्यो भएर अहिले के छ भने आशा गर्नुहोस्, आशा गर्नुहोस्, हामीसँग अर्को अप्सन छैन। हामीले सिधै के कुरा गर्छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा अगाडि बढाउँछौँ र नागरिकता ऐन संशोधन गराउनका लागि फेरि ल्याएर आउँछौँ संसदमा। यदि जुन दिन हाम्रो बहुमत पुग्यो, जुन दिन हामी सरकारमा गयौँ, नागरिकता ऐन फेरि संशोधन गर्न ल्याउँछौँ। त्यतिखेर ल्याउँदाखेरि वंशजको नागरिकताले नेपालको सदाचार नेपाली हुने, एकपटकको नेपाली सदाको नेपाली हुने नियम पास गर्छौँ। त्यसका लागि तपाईँहरूको साथ चाहियो। यसबाट फाइदा के छ? कति धेरै फाइदा छ हेर्नु त। पहिलो कुरा भोट हाल्छ, एकैछिनलाई भोट हाल्छ। दोस्रो कुरा, अहिले यहाँ बसेका मान्छे छौ तपाईँहरू, कोहीले व्यवसाय गर्छ होला, कसैले सरकारी काममा गर्छ होला, तर नेपालमा 1 करोड रुपियाँ लगेर एउटा रेस्टुरेन्ट खोल भने तपाईँलाई गाह्रो छैन क्या। 1 करोड रुपियाँ मात्रै लग्यो भने नेपालमा कमसेकम 10 जना काम गर्ने एउटा रेस्टुरेन्ट खोल्छ क्या अहिले पनि 1 करोडमा। अनि यस्ता मान्छे त 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख मान्छे नेपाल जान्छन्। नेपाल गएन ल, यहीँ बसेर काम गरे पनि उसले पैसा नेपाल पठाएर त बिजनेस गर्छ नि त, किनभने राष्ट्रपतिको प्रेम छ नि त। अरबौँ रुपियाँ कमाएर आज मान्छे नेपाल गएर बसिरहेछन्, किनभने आमाभन्दा ठुलो कोही पनि हुँदैन। संसारको जुनसुकै ठाउँमा चरा उडेर गयो भने पनि फर्किने लास्ट गुडमै हो। तपाईँहरू संसारको जुनसुकै ठाउँमा खरबपति बन्नुहोस्, लास्ट नेपालको माया लाग्छ। अहिले पनि यसो हेरेको छु, भर्खर भर्खर आएका मान्छेहरू त्यति आकर्षित हुँदैन। 10 वर्षसम्म त कसैले कुरै गर्न चाहन्न नेपालीसँग।
उताबाट आएका के अनि त्यसपछि किनभने त्यो प्रेम देशप्रति के हो भन्ने कुरा त्यो भिज्दै भिज्दै जान्छ। तर 10 दशक कटिसकेपछि बल्ल यसो साथी सर्कल खोज्न थाल्छ। 15 वर्ष पुग्यो भने देश जानु भन्छ, 25 वर्ष पुग्यो भने कसिएर जानुपर्छ भन्ने लाइनमा आउँछ। किनकि यो मातृप्रतिको प्रेम। चरा दिनभरि उडेर गएर बेलुका त गुँडमै फर्किनुपर्छ नि। चङ्गा जति माथि उठे पनि लास्ट तर धानमै आउनुपर्ने। यो हाम्रो नाता, हाम्रो सम्बन्ध भनेको भावनाको होइन, रगतको सम्बन्ध हो। र यो सम्बन्धलाई प्रगाढ गर्न तपाईँहरूले गर्नुपर्ने अब दुईटा मात्रै काम छ। एउटा काम के छ, पासाङ दाइले भने जस्तो क्याम्पेन चलाइदिनुहोस्। भोलि हामीले एउटा शक्ति बनाएर देशभरि जुनसुकै पार्टी होस्, यो मुद्दाहरू हामी स्पष्ट पार्छौँ, हामी सडकमा आउँछौँ भनेको दिन तपाईँहरूले कमाउन पाउनुहुन्न, हात कमाउन पाउनुहुन्न। हामीलाई नैतिक सहयोग चाहिन्छ सबभन्दा ठुलो नैतिक। भोलि भौतिक सहयोग आवश्यक परे पनि तपाईँहरूको आवश्यकता हुन्छ, त्यो आवश्यकताका साथ अगाडि बढ्छौँ। अब गर्नै सकेन भने त हात उठाएर भाग्नु पऱ्यो, त्योभन्दा अर्को विकल्प त छैन। तर हात उठाएर भाग्नेमा चाहिँ म चाहिँ परिनँ है, भागिँदैन, गरिन्छ त्यसमा दुई मत छैन। र यसमा चाहिँ धेरै कुराहरू चेन्ज गर्नु छ। आफ्नो प्रधानमन्त्री आफै नै अब अहिले प्रदेश पालेर के फाइदा छ त? 4 खर्ब खर्च हुन्छ एक वर्षमा, ऋण ल्याउने प्रदेश पाल्ने, अनि कहिले ऋण तिर्ने? त्यो ठुली नेता मुख्यमन्त्री भएर के हुने हो? अब मेरै गाउँमा अस्ति मन्त्री भएर रहेछ दुई चारजना मान्छे, मलाई थाहै छैन, बुवा मरेपछि आयो म त मन्त्री हो भन्छ, होइन थाहा नै छैन, म सांसदलाई त थाहा छैन, अरूलाई के थाहा हुन्छ होइन। त्यस्तो किसिमको व्यवस्था काम छैन। खर्च कम गर्नु पर्यो, खर्च कटौती गर्नु पर्यो। हामीलाई दुईटा सरकार भयो भने काम हुन्छ, एउटा सङ्घीय सरकार, एउटा स्थानीय सरकार भने काम हुन्छ हाम्रो, किन देश त सानो छ नि त। त्यो गरौँ र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। देशभरिका जनताले आफ्नो प्रधानमन्त्री आफै भोट हालोस्, त्यो लाइनमा जाउँ। र अब यो संविधानका यी धाराहरू परिवर्तन गरेर तपाईँको अदालतको न्यायाधीश पार्टीका कार्यकर्ताबाट होइन, लोकसेवा आयोग पास गरेर बन्ने व्यवस्था गरौँ। र यदि त्यसले गलत गर्यो भने सिधै सस्पेन्ड गर्ने कानुन बनाऊ। त्यो किसिमको नीति बनायो भने देश बन्छ। अब यसका लागि हामीले एकजुट बन्नुपर्छ, सबै एक ठाउँमा नआइकन हुँदैन, नत्र भने त के हुन्छ? म राजसभाको मान्छे होइन, अहिले 14 सिट छ हाम्रो, अब एकजना दाइ खसेर जानुभयो, 13 त छन् नि। राज्यसभाका साथीहरू कति छ? 21 छ, रविजी भित्र जाँदा 20 छ दाइ त अहिले, होइन? ल अब उहाँले धेरै मेहनत गर्नुभयो भने 30 सिट ल्याउनु होला, हामीले धरती आकाश गऱ्यौँ भने 22 सिट ल्याउनु। ल हामीले पुरै धन संसारै एक गऱ्यौँ भनेर 50 रविजीले ल्याउनु होला, 30 हामी ल्याउनु। 88 सिट ल्याएको शेरबहादुर देउवाजी अहिले झुन्डेर आउनु भएको छ हाम्रो देशमा, देख्नु भएको छ? के हुन्छ त्यो सिट? दुई चारजना मान्छे सांसद बन्ने हुन्, हो कि नै? दुई चारजना मान्छे मन्त्री बन्न नपाएका मान्छेहरू मन्त्री बन्ने हुन्, होइन र? केही हुन्छ? अब कोही साथीहरूले अर्थमन्त्री ताकेर बसिरहेको छन्, यसो न भने त्यो अर्थमन्त्री बन्छ नि। अब कोही गृहमन्त्री ताकेका छन्, गृहमन्त्री बन्छ, अनि जनताको भविष्य बन्छ त? जनताको भविष्य भनेको एक ठाउँमा आएर ह्युज अफ चेन्ज, बाढी ल्याउनु पर्यो क्या, आँधी ल्याउनु पर्यो, तुफान ल्याउनु पर्यो, बल्ल तपाईँको बढाउन सक्नुपर्छ। अब त्यसका लागि एकजुट बन्नुपर्ने छ। अब मेरो तर्फबाट म प्रयास गर्छु, दाजुभाइहरूलाई निराश नदिन्न। म जाने बित्तिकै पनि सबै साथीहरूसँग भेटेर एउटा प्रयासको थालनी गर्छु। अब होइन मानेनन् भनेर मेरोमा के लाग्छ? के लाग्ने कुरा भएन। अब मैले जति सक्छु मैले कन्ट्रिब्युट गर्नु पर्यो। अब त्यो भएको हुनाले यसरी जानुपर्छ। अब नेपालको राजनीतिमा अब यही छ, तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। अब कसैको प्रति प्रश्न छ भने हात उठाउनु होला, नत्र भने अब सकौँ होला।
किन समय
र आशा लिनुहोस्, भरोसा लिनुहोस् र यो भरोसाका साथ तपाईँहरू अगाडि बढ्नुहोस्।
अब 8:30 समय।
हस्, धन्यवाद।
धन्यवाद दादा, धन्यवाद।